कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, हजुरलाई संक्षेपमा मात्र भन्छु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मदा भए। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले बिरणीले यथा योग्य हित गरी पालिराख्नुभयो। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गरी बक्स्योस्। तब कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल बसी सभा गरी भन्न लाग्नुभयो, हामीहरूका स्त्री छैन, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गराउन। कन्या माग्न दक्ष प्रजापतिको छेउ कसलाई पठाउँ भनी सबैले मिलेमतो गरी नारद मुनि, हजुर त दक्ष प्रजापतिको छेउमा जानुहोस् र कन्या हामीलाई दिनुहुन्छ कि दिनुहुँदैन एकचोटि बुझेर आउनुहोस् भनी पठाउनु भयो। यति देवताका वचन सुनि नारद मुनिले लौ भनी दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले पाले बक्स्यो भनी सोद्धा नारदले पनि आफूलाई देवताहरूले पठाउनु भएको कुरा वृत्तान्त कहनुभयो र हजुरका 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिऊ भनी बिन्ती गर्दाखेरि यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भन्नुहुन्छ, हे नारद मुनि, भलो भन्नुभयो, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई हजुरका यस अनुमति रूप अमृत रूपी वचनले गरिदिए। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जहिले भन्छौ त्यहीले जस जसलाई दिनु भनी भनौला त्यस त्यसलाई दिउँला। अब हजुर देवताहरू भए ठाउँमा जानुहोस् र विवाहको दिन ठहराई पठाउनुहोस्। त्यसपछि उनले नाना प्रकारले पूजा गरे। यस्ता दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग जान लाग्नुभयो। देवता छेउ पुगी दक्ष प्रजापतिसित भएको सबै वृत्तान्त आज नारदजीले सुनाउनु भयो। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिने निर्णय भयो। अब विवाहको दिन ठहर्याई पठाउँ भनेर भनिसकेपछि यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मंगल यात्रा गरी आफ्ना मर्यादाले सतीबाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान गरिदिनुभयो। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा जानुभयो। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाउनुभयो र यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्यादान कसले देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर प्रजापतिको 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी छिन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जान्छु भनी दक्ष प्रजापतिका घरमा भूतभावन भोलेनाथ जानुभयो। प्रजापतिले महादेव आएको देखे टाढैबाट, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी बिरणीसँग कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिको घरमुनि पुगी पुगी बोलाउन लाग्नुभयो। दक्ष प्रजापतिले झ्यालबाट निस्की माथि आऊ, हे महादेव, तिमी मेरा घरमा के कति कामले आयो? उनले मलाई महादेवलाई अत्यन्तै हेलासित यस्तो कुरा भने। तब महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउनुको मेरो अरू केही पनि काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भई सतीदेवी रहेकी छन्, योग्य पनि छु, बरु मलाई नै कृपा गरी सतीदेव देऊ। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भन्छन्, हे पापिष्ट, मेरी कन्या सतीदेवी तँलाई योग्य कसरी होला? त कस्तो भनी खरानी घस्ने, सर्पको गहना लगाई, बाघको छाला उडी, डमरू त्रिशूल हातमा लिई बुढा गोरुमा चढी हिँड्ने, मसानको बास गर्ने, विष आदि इत्यादिलाई खाने, दिगम्बर देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरो मुख्यांशी आई यस्तो कुरा गरिस्, जा मेरा घरमा तँलाई स्थान छैन, नबस। यति भनी महादेवलाई पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहु मन दुखाई बाहिर आएर नदिने भई दिन्न भने भइहाल्थ्यो नि, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी भगवान विष्णु छेउ जानुभयो। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछ्याउनामा बसाली के कामले परिश्रम गरी बक्स्यो भनी सोध्नुभयो। महादेव भन्नुहुन्छ, हे विष्णु, आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वृत्तान्त भन्नुभयो।
मेरा स्त्री छैनन्, यस कारणले मेरो घर छैन। यति कुरा गर्न आए, जसो गरी ती कन्या मेरी होली त्यसै गरी बक्स्योस्। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भन्नुहुन्छ, हे ईश्वर, यो काम म पार लाउँला, सन्देह नगरी बक्स्योस्। दक्ष प्रजापति छेउ जान्छु र नआउन्जेल हजुर यहीँ राज गरी बक्सेला। यति विष्णुले भनेको सुनि महादेवलाई पर्खाई दक्ष प्रजापतिको घरमा भगवान विष्णु जानुभयो। दक्ष प्रजापति विष्णु आएको देखि माथि राखी आदर गरी बिछ्यौनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधे। र विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, कोही केही माग्न भनी आएको तिमीले दिने भए माग्छु। तब दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, हजुरले मागेपछि जेसुकै मागे पनि अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेको सुनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भई अब सती देवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भन्न लागे, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त थिएन, के गरौँ, मैले बाचा हारे, दिनु पर्यो। ती कन्या तिम्री भइन्, सो दिन ठहर्याई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ जानुभयो। विष्णु आएको देखि महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, हजुर गएको काम कसो भयो? तब विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो त भयो, तर मलाई भनी मागी आए। तपाईले वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान लिए, कन्यादान दिए पनि श्राप गरौँला भनी भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरा बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहाँ आइबस भनी बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा चली तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला। विष्णुले यति दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त कहनुभयो। यति विष्णुका वचन सुनि महादेव लौ भनी हर्ष गरी कैलाश पर्वत जान लाग्नुभयो। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी अमृत कथा दक्ष कन्या देवता विवाह वर्णनम नाम तृतीयोध्यायः। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। आजको तृतीय अध्यायलाई पनि हामीले श्रवण गरिसकेका छौँ। समादरणीय भक्त सज्जन, हजुरहरूले पनि अब जहाँ जहाँबाट जुन जुन अवस्थाबाट हेरिरहनु भएको छ हातमा पुष्प लिनुहोला र प्रार्थना गर्नुहोला। हामी पुष्पाञ्जली गर्छौँ। तत्पश्चात आजको कथालाई हामी यहीँ विश्राम गर्नेछौँ। ओम उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्या चेतसां भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरी। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वरी। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। यस्ता प्रकारले हामीले आजको अध्यायलाई पनि श्रवण गरिसकेका छौँ। समादरणीय भक्त सज्जन, यो भिडियो हजुरहरूले जहाँ जहाँबाट हेरिरहनु भएको छ, देश परदेशमा रहनुहुने हाम्रो धर्म संस्कार र संस्कृतिलाई माया गर्नुहुने धेरै भक्तहरू पनि हुन सक्नुहुन्छ। देश परदेशमा अहिले श्रमजीवी भएर कार्य गरिरहनु भएको छ, उहाँहरूलाई पनि श्री स्वस्थानी भगवतीको व्रत कथा श्रवण गर्ने इच्छा धेरै हुन सक्छ। त्यसै कारणले गर्दाखेरि यो भिडियो हेरिरहनुहुने भक्तहरूले जति सक्दो धेरै सेयर गरेर आफ्ना आफन्त समक्ष जो देश परदेशमा हुनुहुन्छ उहाँहरू समक्ष पुर्याउन पनि मद्दत गर्नुहोला। बाहु माछ कमण्डलु र मृगको छाला तथा आयुध, जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भए सङ्कष्ट हाम्रो हरुन्। जसका भूषण नाग छन् कमरमा, जसको छ बाघाम्बर लाएको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारणा, त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। आउँ आदरणीय भक्त सज्जन, हिजो हामीले 15 श्लोकसम्म श्रवण गरेका थियौँ र अब त्योभन्दा अगाडिको नेपालीमा हामी श्रवण गर्दै जानेछौँ। गाई दान दिनु सहस्र सुनका पैराही आभूषण, भन्छन् दान दिनु अनेक गजको जुन शास्त्र औ सज्जना। कन्या रत्न र स्वदान सुनको दिन्छन् गणा कोटि जो, गर्ने छन् तिलपात्र स्वमखमा धेरै अरू दान जो। गर्दा उत्तम राजसूय मखको पाइन्छ जस्तो फल, त्यो भन्दा बढी मिल्छ एक व्रतले स्वस्थानीको केवल। स्वस्थानी व्रतको सबै गरिदिए संक्षेपमा वर्णन, के सुन्ने मनमा छ त्यो अब तिमी हे पार्वती लौ भन। यो आज्ञा शिवको सुनेर मनको शङ्का गएथ्यो जब, लागिन भन्न सती हिमालय सुता पाउ परी हे शिव। सुन्दा अमृत झैं कथा हजुरले आज्ञा भएको सब, मेरो तृप्त भएन चित्त जकै सुन्छु म फेरि अब। कसले कुन युगमा गर्यो व्रत, कहाँ इच्छा पुग्यो के गरे, त्यसको वर्णन गर्नुहोस् हजुरले विस्तारले यो घरी। तिनको बिन्ती सुनिसकेर शिवले तत्काल आज्ञा भयो, हे प्यारी सुन सावधान मनले सम्पूर्ण भन्छु म त्यो। स्वस्थानी व्रत झैं हुँदैन अरू केही स्त्री जातिका खातिर, जसले दिन्छ त्रिवर्गका सुख सधैँ भक्ति गरे सादर। एउटा ब्रह्मपुरी भनी नगरमा बस्थे कुनै ब्राह्मण, काट्थे ती शिव भट्ट नाम द्विजले सत्कर्मद्वारा दिन। अब शिव भट्ट ब्राह्मणले के गर्नुहुन्थ्यो त्योभन्दा अगाडिका भोलि हामी श्रवण गर्दै जानेछौँ भन्दै सबैले हातमा पुष्प लिनुहोला, मनमा स्वस्थानी भगवतीलाई सम्झिनुहोला। अन्य कुनै कामना चाहना इच्छा नराखिकन केवल हे भगवती, हे परम्बा, हे जगदम्बा, हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, हजुरप्रतिको हाम्रो प्रीति सदा सर्वदा बनिरहोस् भनेर मनले सोच्नुहोला र हातमा पुष्प लिएर अब प्रार्थना गर्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्ता बलि शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचलं पङ्गुलङ्घयते गिरिम यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी भगवती देव्यै नमो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कन्यादानको दिन आयो र विष्णुले महादेव आउन् भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार हुन लागे। महादेवले भने, आज विष खाएर भस्म धारण गरेर जटामा सर्पको माला लगाएर कानमा बिच्छी लगाएर अत्यन्तै डरलाग्दो स्वरूप बनाएर दक्ष प्रजापतिको घर जान बिर्सिनुभयो। तब विष्णुले महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापु भनी महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चिन्ता गरिरहनु भएको थियो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले कन्यादान दिने आज हो, विष्णु गए होलान्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा भई भन्न लाग्नुभयो, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेको छ, मलाई भिक्षा पात्र नदी कन्यादान दिए पनि लिए पनि श्राप दिउँला। यति भनी सन्यासी रूप भिक्षुक महादेवबाट आज्ञा भएपछि भगवान विष्णु भन्नुहुन्छ, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिई पठाउला, अहिले म भएको ठाउँमा आइबस। यति विष्णुले भनी आफू बसेको सिंहासनमा बसाउनुभयो। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने विष्णुले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन्न लाग्दाको बेलामा पुग्नुभयो र विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी भन्न लाग्नुभयो, हे विष्णु, तिमी त कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसँग बिदा भई वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ गई भन्न लागे, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पायो, तैपनि सन्देह नगर, हामी छौँ, तिमीलाई हामी पालौला, अहिले यसैसँग जाऊ। यति भनी आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी मनमा बडो विषाद गरी रुन लाग्नुभयो। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के हो गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएका मेरा स्वामी पनि यिनै हुन् भनी धैर्य भई। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवी छेउ आज्ञा गरी भन्नुहुन्छ, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा बाबा महतारी छेउ बिदा हो। महादेवको आज्ञा पाएपछि सतीदेवी दक्ष प्रजापति बिरणीसित गई, हे पिता माता, म जान्छु भनी बिदा माग्न लाग्नुभयो। दक्ष प्रजापति र बिराणीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि जान लाग्नुभयो। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, कहिल्यै घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँडाई। यति महादेवले आज्ञा गरेको सुनि सतीदेवी भन्नुहुन्छ, हे स्वामी, म त हिँड्न सक्छु, हजुरको पो बरु वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडिबक्सनुहोस्। महादेव र सतीदेवी यस्तै तरहले अनेक कुरा गर्दै गर्दै जाँदै हुनुहुन्थ्यो। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म यस्ती युवती, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरि लैजालान् कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि लागि गइन्। कैलाश पर्वतमा पुग्दा र सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्नको निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले छाएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर त यही हो, आइपुग्यो भनी देखाउनु भयो। फेरि भित्र जाउँ, भोक लाग्यो होला, केही खाऊ, मलाई पनि अलिकति थोरै विष ल्याइदेऊ, बाहिरै विष खाएर सुत्छु। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्तो खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि अश्रु खसाली। फेरि मेरा कर्मले यस्तै त पारी ल्यायो, के गरौँ भनी मन बुझाई ओढ्नेको छेउले आँसु पुसी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुँदा के खान दिउला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र साह्रै चित्त दुखाई सन्यासी रूप महादेव सुतेका ठाउँमा आई गोडा मुनि बसिरहन्। तब 4 दिन भएपछि श्री महादेव जागा हुनुभयो। सतीदेवीको मुखेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताइस्, आफूभित्र सुतिस्, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस्? यस्ता नाना तरहले गाली गरी महादेव रिसाउन लागेको देखि सतीदेवी हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी भन्नुहुन्छ, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आइबसिरहेछु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ? सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी शिरमा पनि रस पनि शिरमा पनि रिसमा पनि जस्तो सुकै अवस्थामा उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र भन्न लाग्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर। फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नाची नभएको घर कहाँ जाउँ, फेरि बनाउन परे हजुर वृद्ध अवस्था भएको, म स्त्री जाति को बनाइदिएला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लात्तले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। माणिक्य नाना रत्नले उजाड गरेको सुवर्णले बनाएको यस्तो घर सतीदेवीले देखि खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठान्न लाग्नुभयो। सन्यासी रूपी महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लानुभयो र भन्नुभयो, हे स्त्री, चोकको माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ। सतीदेवीले हवस् भनी पोतिदिनुभयो। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शन दिन लाग्नुभयो। तब सतीदेवी मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बगाई धन्य रहेछु, धन्य रहेछु जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई 3 पटक परिक्रमा गरिन्। त्यहाँ उपरान्त शिव शक्ति स्वरूपले रहँदा भए। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी पतिगृहगमनं नाम चतुर्थोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले बाबा नमः शिवाय। समादरणीय भक्त सज्जन, यसका साथसाथै हामीले श्री स्वस्थानी भगवतीको आजको दिव्य महिमालाई श्रवण गरिसकेका छौँ। अब सबैजनाले हामी सबै मिलेर अन्त्यको प्रार्थना गर्नेछौँ। सबैले हातमा पुष्प लिनुहोला र प्रार्थना गर्नुहोला। ॐ उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्राः पौत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा विद्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्या चेतसां भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। यसका साथसाथै हामी सबैले आजको कथालाई पनि श्रवण गरिसकेका छौँ। अब आगामी दिनहरूमा, भोलिका दिनहरूमा योभन्दा अगाडिका कथाहरूलाई हामी श्रवण गर्नेछौँ। यी र यस्तै अनेकौं भिडियोहरू हेर्नका निमित्त हाम्रो च्यानललाई पनि सब्सक्राइब अवश्यमेव गर्नुहोला भन्दै आजको बसाइबाट म दीपकिशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति।
श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचलं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। यस्ता प्रकारले प्रार्थना गरेको त्यो पुष्पलाई चढाइदिनु होला र सबैले एकचित्त भएर श्री स्वस्थानी भगवतीको आजको अध्यायलाई श्रवण गर्नुहोला। अथ पञ्चमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्द लिइरहँदा हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्ने इच्छा छ त्यो भन्नुहोस् भन्दा भन्नुहुन्छ, हे अगस्त्य मुनि, बिन्ती गर्नुहुन्छ, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो सो सब मलाई आज्ञा गर्नुहोस्। तब कुमार भन्नुहुन्छ, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भए, खेद गर्न लागे। तब मय नाम भएको दैत्य मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइन् उस्तै त्यो दैत्यको राज भयो। फेरि अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाम गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठूलो अघोर तपस्या गर्न लाग्यो। तीनजना दैत्य पुष माघको कठ्याङ्ग्रिदो जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठको चर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खुला चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्रै बाँकी रह्यो। फेरि ठूलो सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटाको अगाडि भन्न लाग्नुहुन्छ, हे दैत्य श्रेष्ठ भएका दानवीर हो, तिमीहरूका तपस्यादेखि म बहुतै खुसी भएँ। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडी बिन्ती गर्दै भन्छन्, हे ब्रह्माजी, यदि हजुर हामीबाट प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठूलो होस्। फेरि विमान समान जो सुन्दर तीनवटा पुर बनाउनेछौँ त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठूला बलवान पराक्रमी हौँ, यस्तै वर प्रदान गरिबक्स्योस्। यस्ता तरले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, यस्तो अवधयत्व वरदान म दिन सक्दिन, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीका आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्छन् कि हे प्रभु, अघि मैले बिन्ती गरे जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुर तीनवटा एकै ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेषभर मात्र मिलन होस्। त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मलाई मार्न समर्थ होस्। यस्ता तरहका त्यस मय दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नामको दानवले पनि जगत नाश गर्नका निमित्त आदि कल्पमा तीन पुर रचना गर्दो भयो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतका श्रृङ्गार जस्ता देखिन थाले। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका घरका अटालीहरू पनि अति उच्चा, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेको, ठाउँ ठाउँमा सुवर्ण मढेको सुन्दर पुरद्वारा पनि तयार भयो। मोती प्रबाल मणिहरू ठाउँ ठाउँमा राखिएका बिजुलीको प्रकाश समान रत्नहरूको चौतर्फी फैलिएका चित्र विचित्र हिरा मोतीहरू जडेको, वायुका बेग लाग्नाले फर फर गरिएका पताकाहरूले शोभित भएका घरका पंक्तिहरू पनि रत्न समूहका जडान भई शोभायमान भएका मार्गहरू पनि सिगारी अति राम्रा तयार गराएका घरहरूमा नाना किसिमका पताका ध्वजाहरू गरी 3 विमान रूपको शोभाले युक्त भएका बनाएका, लाखौं मूल्य रत्न लगाएका, हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा ऋतुका फल लागेका र फल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमका कमलहरूका फूल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले त्रिपुरका दैत्यहरूका घर मयूर आदि सुन्दर उत्तम लक्षणले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसको पयोधार दुधका गोलाकार घेरामा अर्ध चन्द्राकार घाउ लागेका कलश समान कुच भएका बारुणी मदिराले लाल नयन भइरहेका लज्जाले सत हास्य गर्ने जसको नेत्र लोलिएका छन् यस्ती सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन थाल्यो। जसमा जो त्रिपुरमा लोहको पुरमयले बनाएको थियो त्यो तारतम्य नामको दैत्यलाई मयले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर भयो सो विद्युतप्रभ नाम गरेको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनी लियो। तब त्रिपुर दैत्यधिपतिका मन्त्री वर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितिकन ब्राह्मण वर्गका भृत्यवर्गले सहित भई स्त्रीहरूलाई साथले सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे र सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती लियौं भनी मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू उखेल्नलाई दिइआए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भए र ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई दैत्यालयम तच्छ शुभे तथैव प्रवृत्ति केका विहर गमैर्हद्भिः तत्पुन्नखा भिन्न पयोधरः भीराकूर्ण रक्तान्त विलोचनाभिः सभ्रीणमिसच्चपले क्षणाभिर्यो सद्भिकराकीर्णमतिवरेजे लोहं पुरं तथु मयस्सकार तत्तारकाख्याय ददौ मयस्स। आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायणादि सकल देवता हामी महादेवका शरणमा जाऊ, उनै महादेवले हाम्रा गति गर्नुहुनेछ। महादेव हामीहरूका शत्रु ती दैत्यहरूको नाश गर्न सक्नुहुन्छ। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि र आदि सकल ब्रह्माजीलाई साथले कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लाग्नुभयो। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौली, हे अति पराक्रमी, हजुरलाई कोटी कोटी नमस्कार। चन्द्रमाका प्रभावले प्रकाशमान भएको उत्तम जटाधारी हे चन्द्रेश्वर, हे त्रिलोकेश्वर, हे पिनाकपाणी, हजुरलाई कोटी कोटी नमस्कार छ। अति तीक्ष्ण धार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान लिने, यज्ञको मालिक, हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। विरक्तिहरूले ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, दिशारूपी जो वस्त्र तिनै धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन परमात्मा परमेश्वर हजुरलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताका पनि पालन र सृष्टि गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म नित्य काल स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरिन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे वरदाता, हे चण्डीश्वर, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटी कोटी नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनको मनको इच्छा जानी आज्ञा गर्नुहुन्छ। हे देवता हो, जो वर माग्नुहुन्छ माग्नुहोस्, सम्पूर्ण कुरा म दिन तयार छु। लोकमा मैले नदिने कुरा केही पनि छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्नुहुन्छ कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि नाम गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटी लगे, सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटी लगे, बगैँचाहरूलाई नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ हुनुहुन्न, विष्णु पनि समर्थ हुनुहुन्न। हे भगवान, जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान गरिबक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरेको देखि महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, हजुरहरूलाई 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्नुहुन्छ, हे भगवान, हामी हजुरका तेजका सहस्रौंको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेजलाई धारण गर्न त के, हेर्नलाई पनि सामर्थ्य छैन हाम्रो। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस् र हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ। दिव्य 10,000 वर्ष बितेपछि तीनपुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्र एक बाणले जो भस्म गर्न सक्छ त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस् र त्यस त्रिपुरासुरको नाश गरिबक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो, हे देवतागण, यदि त्यस्तो महादुर्भेद त्रिपुर छ भने ब्रह्मादि देवताहरूको प्रिय निमित्त म एक बाणले तीनपुरलाई भस्म गरिदिउँला। रथमा बस्दा त्रिपुरासुरको नाश गरौँला। दानवादी वीरहरूले गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरूले रथ तयार गराउनुहोस्। यस्ता वचन सुनि सकल देवतागण हवस् भनी महादेवलाई नमस्कार गरी खुसी हुनुभयो। हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गर्नुभयो। त्यस रथको दक्षिण चक्र पाङ्रो सूर्य हुनुभयो, उत्तरतर्फको चक्र चन्द्रमा हुनुभयो। दक्षिण चक्रमा द्वादश सूर्यभूषण गराइए। ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए, नाङ्गो पाङ्रो अड्याउन दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल यी दुई पर्वत दुई पाङ्राको सुकुल गराए। अयन संवत्सर रथको वेग भयो। चार समुद्र रथको चार कुण्डलिका भई। सम्पूर्ण गंगादि तीर्थहरू उत्तम वस्त्रभूषणलाई स्त्री रूप भई हातमा चमरली त्यस रथमा रहे। गलामा हाँक्ने सारथी ब्रह्मा हुनुभयो। ब्रह्मा स्वरूप ओमकारको खुर्रा बनाइयो। विन्ध्याचलको छत्र निरूपण गरियो। मन्दराचल उसको पार्श्वदण्ड बनियो। सुमेरु पर्वतको धनु बनियो। श्री शेषनाग धनुको ताँदो बनिनुभयो। सरस्वती देवीजी घण्ट भइजानुभयो। साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुप्पो हुनुभयो। चार वेद रथका चार घोडा हुनुभयो। तारागणहरू घोडाको गहना हुनुभयो। यस्ता तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा विज्ञ छन् सब त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनुबाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर र पृथ्वी आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नन्दी आदि जो जो पार्षदहरू छन् सो नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए, यी सब त्रिशूलपट्टि हातमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्खबिरी मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनको तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनको तेज खिची केही शान्त हुनुभयो र देवताहरूले पनि रुद्रगणको तेजलाई सहन गर्नलाई किञ्चित समर्थ भए। त्यहाँपछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भिन्न भन्न लाग्नुभयो, हे देवताहरू हो, देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आज महादेव आउन लाग्नु भएको छ। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। त्यस्तो प्रकारको नारदको वचन सुनि मैले आफ्ना साथी तारकाक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबैलाई सुनाउँदो भयो। तब दैत्य मध्येको श्रेष्ठ तारकले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नको निमित्त सामदाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युतमाली भन्दछन्, हे राजन, बलहीनता देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने। हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवता जिती लोकको इन्द्रपद जन भोग गर्नुहोस्। अघिको हिरण्याक्ष हिरण्यकश्यपुको पदमा प्राप्त भई 14 भुवनका सम्पत्ति भोग गरी हिरण्याक्ष र हिरण्यकश्यपु गति प्राप्त हुनुहोस्।
यस्ता प्रकारको विद्युन्मालीको वचन सुनि मय भन्दछन्, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो। सुन्यौ, ऊ बारम्बार शिरकम्प गराउँदै फेरि भन्छ कि जो शत्रुभन्दा बली होस् अथवा हीन होस्, बल होस्, उसँग हामी साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनी देवता हामीका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपायहरू केही पनि छैन। खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। अब हामी कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला, तब अवश्य हामीहरू यिनको दृष्टिपातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्दछन्, आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउनुहुन्छ भने हाम्रो के गति छ? सो क्षण मात्रामा सकल जगतको सृष्टि गर्न सक्ने सामर्थ्यता छ, जो मुक्तिका दाता सकल जगतका कारण छन्। यस्ता श्री महादेवसँग हामी कसरी सकौँला? हाम्रो विधिहीनता तपस्याले केही हुनेवाला छैन। तिमीहरूले कति समयसम्म भोग गर्यौ, त्यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू सब कालले प्रेरित युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण सुनाई भन्नुभयो, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो। तथापि संग्राममा अघि नसरी नपुंसक झै तिमी देवताहरूको शरण जानुभन्दा संग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौ भने महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरण जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीलाई नमारी छाड्नेवाला छैनन्। फेरि यस्ता दानवका राजा भइकन पनि कातर गर्दछौ। कातरतादेखि शिवजी प्रसन्न हुनुहुनेवाला छैन। सुरदेखि प्रसन्न हुनुहुन्छ, किन नलड्नु? लड, कदाचित जित्यो भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारदको वचन सुनि तारकाक्ष विद्युन्माली दैत्यहरू आयुष्यहीन भएका हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो बहुत उत्तम हो। मैले पनि तिनको वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भनी जानी नारदबाट आज्ञा भएको बहुत श्रेय भनी भन्न लागे। मयको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न हुनुभयो। मैले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद महादेव भएको ठाउँमा गई। ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बलबाणा, बाणासुर, विद्युन्माली आदि सबै दैत्यहरू पनि युद्ध गर्ने निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयदायकदेखि ऊ रथ आयो, लौ हेर, रथको ध्वजा देखियो, यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। भय र शोकलाई त्याग गरी कम्पित मुख गरी नाना तरह शस्त्र अस्त्रले युद्ध निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छन् त्यस्तै ती कालचोदित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका गिरोभागमा रहेको अनेक प्रकारका पताकादिले शोभित भएको मानव सुमेरु पर्वत सदृश्य त्रिपुर देखिन लाग्यो। आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्धका निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका प्रचण्ड मुख बाई प्रमथादि गणका अगाडि उपस्थित भए। फेरि तेदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनको पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र, त्रिशूल, गदा परिघ लिई युद्धका निमित्त तयार भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्के। गणहरू युद्ध गर्न लागे, अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित हुनुभयो र ठूलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। राता राता आँखा पारी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब भृङ्गी र रिटीले विद्युत प्रभका पृष्ठदेशमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायन भए। जब यस दैत्यराजले यिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोड्यो, वध गर्यो। फेरि त्रिसृष्टि फेरि 10,000 बाण छोड्यो। तब गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराउँथ्यो। तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत्त हात्तीले कमलको फूल सुँडले बेरे तलाउमा उखेली फ्याँक्छ, त्यस्तै प्रकारले विद्युत प्रभको शिर पनि उखेली फ्याँकिदिनुभयो। तब शरीरबाट उखेलिएको त्यो शिर यस्तो शोभा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फूलको शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गान गर्न लागे। तब नेमी नाम गरेका बल नाम गरेका दुईवटा दानव वीर क्रोधले युक्त भई आए। गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी उनलाई विरथी गराए। तब ती दुईजना पनि झट्ट चर्को स्वरमा अर्को रथमा चढी आए। चण्डेश्वर गण नायकका मर्ममा हजारौं बाण हानी घाउ गराए। तब गणेश्वरले पनि क्रोधले आँखा रातो पारी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। त्यहाँ उपरान्त ठूला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर समूहका समूह निस्केर नाना तरहका नारा, वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका हुँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई भर्काउँछ त्यस्तै गरी दानव दैत्यका सैन्यलाई भर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्, यस्तै रीतले नाश हुन लागे। रगत बहिरह्यो, नदी झैँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमीका नाम बल र नामका दैत्यहरूलाई शङ्कुकर्णले मार्नुभयो भन्ने दैत्यहरूले सुने तब अति क्रोध भई तारक नामको दैत्यपुरदेखि निस्की गणनायकहरूमाथि झम्टियो र अनेक तरहसँग बाणवृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्य पनि केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरियो। तब त्यो तारक दैत्य पनि रिसले भूमिमा उठी चक्रले प्रहार गर्यो। तब पर गणेश्वरले शङ्कुकर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हान्नुभयो। शङ्कुकर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिसाई रिसलाई त्याग्न नसकी मुड्कीले वेदना सहन नसकी मृत्युवरण गर्यो। यस्ता प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लिई आए। वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हुन्छ भनी प्रसन्न भई अमृतमा चोबी दैत्यहरूलाई तारकासुरलाई ब्यौताए। फेरि मरेका दैत्यहरूलाई पनि बचाइदिए भनी प्रसन्नताले मयलाई शिर निहुराई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले संग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको घरमा अमृत छ, यो मरेको दैत्यहरूलाई बराबर बचाउँछ। यसै कारणले प्रहार गरे मात्र पनि यो अमृत सोसी लिनुपर्छ। यस्ता प्रकारको वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसिलिए। फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो शर ग्रहण होस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाईँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब शत्रुनाश होलान्। यी पुर एक आधा निमेषभर एकत्र भई फेरि अलग होला, त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुनेवाला छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस्, यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारको ब्रह्मको वचन सुनि लौ भनी उग्र बाण धनुमा चढाएर धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुगेको पछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवले आफ्ना योगबलले त्यस बखतमा सारा जगत निश्चल भइगयो। उहाँपछि जसका अग्रभागमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण प्रहार गर्दा भने त्यो बाणले जसै महादेवको प्रहार गरे तब त्यस त्रिपुरका घरहरू चारैतर्फ दग्ध हुन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो कि हे नन्दी, तिमी चाँडै गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगहरूले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा जानुभयो र त्यहाँ गई देख्नुभयो कि मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दी उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैन भन्नुभयो। मयले ती गणराजलाई पनि नमस्कार गर्नुभयो। उसै बेला अग्नि पनि त्यहाँ आइपुग्नुभयो र अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिएपछि तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गर्नुभयो र त्यहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृहन सब नष्ट भई अनेक दानवहरूले रोई कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्दै खुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र उचा स्तर भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्रतत्र गुर्न लागेको देखिन थाल्यो। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नमा पर्वतकार दैत्यहरू सागरमा खस्न लागेको देखिन लागे। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेको पनि देखिन थाले। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियका साथमा भन्ने इच्छा गर्ने भएका दानवहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुको आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भए। यस्ता प्रकारसँग त्यस विष्णु र अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवताहरू आफ्ना आफ्ना अधिकार प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्दै भन्छन्, हे भगवान, जो यो रौद्र कर्म आज हजुरले लिनुभयो यस्ता अरू कसैले लिन सक्दैन। आज हजुरले दैत्यलाई मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सदा सर्वत्र रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। ती महादेवको पनि देवताहरू उप आज्ञा भयो कि हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि सान्ध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले वर्णन गरे। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। रतावसाने पतिखेदितानां प्रियैरिवातामभिगन्तु कामा सर्वे ततो दैत्यवृषा सभार्या प्रदय्यमानास्त्रिपुरो भवेतु। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथया त्रिपुरा दहनम नाम पञ्चमोऽध्याय। हरे नमः। समादरणीय भक्त सज्जन, हामी आजको अध्यायलाई पनि श्रवण गरिसकेका छौँ। सबैले हातमा पुष्प लिनुहोला र श्री स्वस्थानी भगवतीलाई सम्झिएर हामी मन्त्र पुष्पाञ्जली गर्नेछौँ। हातमा पुष्प लिनुहोला। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिवै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तदनन्या चेतसां भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। यति भनेर सबैले प्रणाम गर्नुहोला। र समादरणीय भक्त सज्जन, यसका साथसाथै आजको पञ्चम अध्यायको कथालाई पनि हामीले श्रवण गरिसकेका छौँ। भोलि योभन्दा अगाडिका अध्यायलाई श्रवण गराउन उपस्थित हुनेछु भन्दै आजको बसाइबाट म दीपकिशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति।
कमण्डलु र मृगको छाला तथा आयुध, जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट हाम्रो हरुन्। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म दीपकिशोर भट्टराई आज पनि श्री स्वस्थानी भगवतीको दिव्य महिमालाई श्रवण गराउनको निमित्त भनेर उपस्थित भइसकेको छु। पक्कै पनि प्रत्येक दिन हामी एक एक अध्याय श्री स्वस्थानी भगवतीको कथालाई श्रवण गर्दै आइरहेका छौँ। आज पनि हामी एक अध्याय श्रवण गर्छौँ। त्योभन्दा पूर्व एकचित्त भएर सबैले ध्यान दिएर श्रवण गर्नुहोला। हामी 5 श्लोक नेपालीमा श्रवण गर्दैछौँ। भोग्ने सम्पत्ति त्यो भएन घरमा सन्तान कोही पनि, सेवा फेरि गणेशको गई गरे ती दम्पतिले। अनि खुसी भई गणनाथले वर दिए कन्या हुनेछन् भनी, पहुँचे पूजन गर्न मन्दिर महानन्द मान्दै तिनी। गाई एक पुगिन् त्यहीँ रतिजले पूजा गरे सादर, गोब्र्याइन् करमा लिएर घरमा राख्दा भए गोबर। कन्या गोबरबाट जन्मन गइन् ठुलो गरे उत्सव, सारा दिन दुखी र विप्रगणमा बाँड्दा भए वैभव। राखे ज्योतिषीले गरेर गणना हो नाम गोमा भनी, गर्थे दान असङ्ख्य द्रव्य दिनहुँ आनन्द मान्दै तिनी। तिनको पुण्य बढेर स्वर्गपतिको कम्पित भयो आसन, आए देवहरू मिलिकन सबै मेरो अगाडि रुन। गर्ने छु म उपाय निर्भय भई फर्केर जाओ घर, मैले यति भनेपछि सुर गए आनन्द मानी तर। देउताको हितका निमित्त म गएँ तत्काल योगी बनी, चिच्याए शिवभट्टको घर पुगे लौ ल्याऊ भिक्षा भनी। हामीले यति नै श्लोकलाई आज श्रवण गर्यौँ। अब सबैले हातमा पुष्प लिनुहोला र श्री स्वस्थानी भगवतीलाई सम्झिएर प्रार्थना गर्नुहोला। हामी प्रार्थना गर्छौँ, तत्पश्चात आजको अध्यायलाई श्रवण गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचलं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। आदरणीय भक्त सज्जन, आज हामी छैटौँ अध्याय षष्ठ अध्यायलाई श्रवण गर्दैछौँ। सबैले एकचित्त भएर श्री स्वस्थानी भगवतीको व्रतको महिमालाई श्रवण गर्नुहोला। श्री गणेशाय नमः। अत षष्ठोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ, आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाश लगे। त्यहाँपछि के के भयो सब सुनाई बक्सियोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणी छेउ गई कुरा गर्न लागे। हे स्त्री बिरणी, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पालहरूलाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि
बिरणी सम्पूर्ण सामग्री तयार गर्न लागिन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता र ऋषिगण, यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र 10 दिक्पालहरूलाई निमन्त्रण गर्न पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न भनी मणिमाणिक्य नाना द्रव्यले दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले सबसित शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ आरम्भ गर्न लागे। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाचादि पार्थ गणेशले सँग भई जस्ता शोभायमान देखिन्छन् त्यस्तै 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका निमित्तको पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखिन लाग्यो। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेर्दै हिँड्न लाग्नुभयो। दक्ष प्रजापतिका 33 कोटी देवी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखियो, तर महादेव र सतीदेवीलाई भने देखिएन। बिना महादेव दक्षले दक्ष प्रजापतिको यज्ञ कसो गरी होला, निम्ता गर्न बिर्से कि के हो, विचार गरी हेरौँ भनी तत्काल त्यहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा जाँदा लाग्नुभयो। त्यस बेला महादेवले सतीदेवीलाई हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भनेर राख्नुभएको थियो। सतीदेवीले हस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लाग्नुभएको थियो। खेल्दा खेल्दा सतीदेवीले जित्नुभयो र महादेवलाई गिज्याउन थाल्नुभयो। शिव रिसाई झोली थाप्नुभयो, त्यो पनि जित्नुभयो। फेरि नागरूपी गहना थाप्नुभयो, त्यो पनि जित्नुभयो। त्यस्तै बेलामा दक्ष प्रजापतिको निम्तोमा जान देवताहरू विमानमा चढी खेल्दै जाँदै गरेको देखिन्थ्यो। तिनलाई सतीदेवीले देखि महादेवसँग बिन्ती गर्नुहुन्छ, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस्। तब महादेवले तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्तना गरी माथितिर हेरिरहनुभयो। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जित्नुभयो। यस्ता तरहले धेरै बाजी हार्दा हार्दा केही भन्न नसकी महादेव हाँसी मात्र रहनुभयो। त्यसपछि सतीदेवीले बिन्ती गर्नुभयो, तपाईँका वस्तु सबै जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस्। तब महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्न लाग्नुभयो। तब सतीदेवी बिन्ती गर्नुहुन्छ, हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो, मैले हारे भने हजुरको अङ्गको सट्टा कुन कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा त हजुरको शरीरको सट्टा दिन माफिकको अर्को वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो घर आउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तेलको समेत राखी कन्यादान दिनुभएको थियो, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो भने खेली जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको हो, यसमा केही फरक छैन। हजुरका अङ्ग थाप्नु पर्दैन। यति सतीदेवीले बिन्ती गर्दा महादेव अत्यन्त खुसी भई धन्य तिमी हौ भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहनुभएको थियो। त्यसै बेलामा नारद मुनि पुगेर श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहनुभयो। महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छालाको पटुका बाँधी हात्तीको छाला ओढी शरीरमा भस्मलेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई नरमुण्डमाला गलामा लगाई सतीदेवीलाई काखमा लिई कोटी सूर्यको जस्तो तेजले गरी जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाइनी बोक्सी द्वारमा राखी विराजमान भइरहनुभएका यस्ता महादेवलाई नारदले देखि अति हर्ष भई बारम्बार दण्डवत गर्न लाग्नुभयो। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुहुन्छ, हे मुनि, हजुरदेखि मेरो मन अति आनन्द भयो, वर मागी बक्स्योस्। यति महादेवको आज्ञा भएपछि नारदले केही भन्न नसकी खडा भइरहनुभयो। फेरि श्री महादेवले के कारण यहाँ आउनुभयो भन्नुहोस् भनी आज्ञा भएको सुनि नारदले बिन्ती गर्नुहुन्छ, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल हजुरको जपध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्मा, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू देवता सबैले आफ्ना आफ्ना अङ्गसँग बसी खाई पी खुसीले रहेको देखेर यज्ञको भुक्तकर्ता तपाईँलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गरौँ भनी आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिन। यति नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मान्नुभयो। त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गर्नुभयो, हे प्रभु, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन्? सतीदेवीले मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहनुभयो। यस्ता तरहसँग सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःख नमान, किनभने तिमी त नरुचाइएकी छोरी, म पनि मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ। त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु। त्यस यज्ञमा गई के पाउनु छ र नगए पनि के होला? यति भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्न साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदजीसँगै गई एकपल्ट हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउमा पर्न लाग्नुभयो। तब महादेवले भन्नुहुन्छ, हे प्रिय, यस्तो हट नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी, त्यहाँ गएपछि अपमान होला, जाने काम नगर। महादेवले अनेक तरहसँग बुझाउँदा पनि नमानी सतीदेवी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिका यज्ञ गरेको ठाउँमा पुगे। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीका चरणमा ढोग्दा बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोल्न लाग्नुभयो, हे पिता, हे माता, तपाईँको यत्र यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँकी छोरी होइन के? मैले बिराएँ? मेरो स्वामीले तपाईँको के अपराध गर्नुभयो भन्नुहोस्। प्रवृत्ति विष्णु, 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दिक्पालका स्त्री पुरुष सहित सबै डाकिएकामा हामी दुईलाई मात्र किन डाक्नु भएन? फेरि यज्ञको कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन, यज्ञको फल दिने पनि उहाँ वही बक्सन्छ, देवताका नायक पनि उहाँ वही बक्सन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ वही बक्सन्छ। हे पिता, महादेव नभएको यज्ञ धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईँको जय हुने छैन। श्री महारुद्रलाई डाक्न पठाउनुहोस्, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभइकन हुने हो कि? यो ब्रह्माण्डमा दुई शङ्कर भए सो आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सब वृत्तान्त आज्ञा गर्नुहोस्। यति सतीदेवीले भन्दा दक्ष प्रजापति भन्छन्, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यो यज्ञमा राख्न योग्य छैन। किनभने 33 कोटी देवता, दैत्य, नाग, अप्सरा, सकल स्त्री पुरुष सहित अनेक रत्नमणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराहरूले नाच्ने यस्तो ठाउँमा घिनलाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घसी बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विष खाई राता राता आँखा गरी जसो मन पर्यो उसै नाची, जटाको मुकुट बाँधी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, दाहिने हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाती, भूत प्रेत पिशाच अघि पछि राखी, दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो त्यहाँ राखी, लाज नमानी हिँड्ने यस्तो छ। अनेक अनेक स्त्री देव कन्या, यक्ष कन्या, गन्धर्व कन्या, नाग कन्या, फेरि तेरा बहिनीहरू पनि 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा कसो गरी त्यस्तै देख्दैमा अशोभा घिनलाग्दो दिगम्बर महादेवलाई डाकौँ? हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो, तँलाई मात्र डाकौँ भने ऊ समेत आउला भनी तँलाई समेत नडाकेको हो, त दुःख नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भक्ति फल दिने पनि उनै हुन् भनिस्, त्यस्तो होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेव जस्तो भए पनि म डाक्ने छैन, त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पूर्ण हुँदैन? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन्। जसरी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि सतीदेवी सहन गर्न नसकी राता राता आँखा पारी नागले झैँ निश्वास गरी सुस्केर हाली दारा केटी रिसले उठिन् र भूमिमा लात्ताले हानिन्। यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन गर्न नसकी बहुत दुःख मानी आफ्नो छातीमा मुड्कीले हानी
शिव शिव भनी महादेवको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छाडिन्। हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां सतीदेवी यज्ञ प्रवेशो नाम षष्ठोऽध्याय। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। अब आजको अध्यायलाई पनि हामीले पूर्ण।
कुण्डलु र मृगको छाला तथा आयुध जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट हाम्रो हरुन्। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। म दीपकिशोर भट्टराई आज पनि हजुरहरूको समक्षमा श्री स्वस्थानी भगवतीको दिव्य महिमालाई श्रवण गराउनको निमित्त भनेर उपस्थित भइसकेको छु। पक्कै पनि आजको अध्यायलाई श्रवण गर्नु पूर्व जतिले पनि हामीलाई यति बेलासम्म हेरिरहनु भएको छ, जहाँ जहाँबाट जुन जुन अवस्थाबाट हेरिरहनु भएको छ, सबैले हातमा पुष्प लिएर प्रार्थना गर्नुहोला। हामी प्रार्थना गर्छौँ, तत्पश्चात आजको सप्तम अध्यायलाई श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचलं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत् भनेर श्री स्वस्थानी भगवतीलाई नमन गर्नुहोला, सबैले वन्दन गर्नुहोला र एकचित्त भएर अब श्री स्वस्थानी भगवतीको दिव्य महिमा श्रवण गर्नको निमित्त तयारी अवस्थामा रहनुहोला। अब हामी आजको अध्याय सप्तम अध्यायलाई श्रवण गर्नेछौँ। श्री गणेशाय नमः। अथ सप्तम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छाडेको देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा त्यहाँ रहेका सबैले हा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडी आकाशमा व्यास भई अन्धकार भयो, वायु पनि विपरीतसँग बहन लाग्यो, बिना बादल मेघ गर्जन लाग्यो। सब देवताको आँखामा धुलो परी भूमिमा घोप्टो परे, कसैलाई उडाउन लाग्यो, कति रुन लागे, कति आफ्नो जिउको सम्भार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तन गरी सबै छोरी ज्वाइँलाई बुझाई बोध गरी धैर्य गरी डराउनु पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाई बहुतै चित्त आकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले भन्छन्, हे गुरु, अब कसो गरौँ, अनर्थ हाहाकार भयो भनी कराउन लागे। त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायु वेगले चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँकी प्राणतुल्य सतीदेवीले प्राण त्याग गरिन्, किनभने हे वृषभध्वज, हे करुणामय पापिष्ट दक्ष प्रजापतिले तपाईलाई नाना तरहको निन्दा गरी अनेक तरहको हेला गरी त्यो कहाँको देवता हो, त्यो त बहुला पो हो, त्यसलाई नढाके मलाई के होला भनी तपाईको निन्दा गरेको। सतीदेवीले सहन गर्न नसकी अत्यन्त क्रोध गरी लातले भुइँमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिई यज्ञकुण्डमा हाम फाली प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरका भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्, प्राण मात्रै छाडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यति नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गर्नुहुन्छ, हे मुनि, यो कुरा निश्चय हो कि होइन? तब नारद बिन्ती गर्नुहुन्छ, हे ईश्वर, हजुरका अगाडि मैले मिथ्या कसो गरी बोलौला, ध्यान दृष्टिले हेर्नुहोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली तारा किटी रिसले हात मुड्की पारी नारदको मुखिन्जेल भन्नुहुन्छ, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन। अब हजुर आफ्ना आश्रममा जानुहोस्। महादेवले बिदा दिएपछि नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यही मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयंकर चतुष्षष्ठी योगिनी भूत प्रेत पार्थगण समेत भई महाकाली उत्पत्ति हुनुभयो। महाकाली कस्ती भने महाभयानक आँखाबाट आगो निकाल्ने भएकी, लामा लामा धारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा वेष्टित गरेकी, केश भिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले जिब्रो लामो कहिले निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली महादेवको अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहनुभयो। फेरि महादेवले एक जटा निकाली भूमिमा पछार्नुभयो। त्यहाँबाट पृथ्वी नै डोलयमान हुने गरी सिंहनाद गरे झैँ गरी गर्जी हजार सूर्यको जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, यस्तो भीषण मूर्ति भएका वीरभद्र भगवानले महादेवको अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको यज्ञ पनि संहार गरी 33 कोटी सबैको नाश गरी आऊ। हे वीरभद्र, हे महाकाली, यसै कारणले तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी विषमजोर चतुष्षष्ठी योगिनी समेत भई दक्षको नाश गर्न जाऊ। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषमजोर चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झै सिंहनाद गरी पृथ्वीमा डोलायमान गरी यमराज आए झैँ गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झर्न लागे। यिनीहरूको चालामालादेखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल भयो र पृथ्वी डोलायमान हुन लागिन्। सात समुद्र कम्प भयो, यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगत वृष्टि भयो, वायु विपरीतले बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। छोरा छोरी केटाकेटी बुढाबुढी भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्हार गर्न पछि लागे, कोही नजानी फेरि के के उत्पात होला भनी डराई त्राई त्राई भइरहेका थिए। त्यसै बेलामा वीरभद्र महाकाली गण सहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न लाग्नुभयो। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू सिंह जुधे झैँ गरी संग्राम गरे झैँ त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही भई भई नारायण नारायण भनी अघोर शब्दसँग कराई रोई दश दिशामा भाग्न लागे। कोही भाग्न नसके, लडेर माटो टेके, माटो खान लागे। कसैको खुट्टा मर्की भाँचिएर मूर्छा भई लडिरहे। परन्तु विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्रास्त्र लिई महावीर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाअघोरसँग युद्ध गरिकन सिंहनाद गर्न लागे। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमा अनेक शस्त्र अस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, आग्नेयास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादिले वीरभद्र महाकाली चतुष्षष्ठी योगिनी नन्दी भृङ्गी पार्थगण भूत प्रेत विषमज्वरमाथि प्रहार गर्न लागे। यस्ता तरहसँग आफूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठूलो शब्दसँग गर्जी फौजभित्र पसी जति पाए उत्तिको टाउको निमोठी खाई हात भाँची खुट्टा भाँची मुड्कीले हानी रगत छदाली देवताहरूको चूर्ण गराउन लागे। फेरि महाकालीले काल जस्तै खड्गले राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झै गरी सिंहनाद गरी मृगका फौजमा सिंह गए झै सुकेका परालमा आगो लागे झै गरी क्षणभरिमा नाश गर्न लागिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगण समेत शत्रु पक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मांस नै खान लागे। रगतले मातेर कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको कोलो बग्यो, कोही दगुर्न लागे। यस्ता प्रकारले कोटी कोटी देवता दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि यज्ञ यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले महाकाली उपर शस्त्र अस्त्र वर्षाए। त्यो शस्त्र अस्त्र महाकालीमाथि पर्नासाथ भस्म भइगयो। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगणले फेरि दक्ष प्रजापतिका सेनालाई मार्न लागे। त्यसै गरी विषमज्वरले पनि सबका शरीरमा प्रवेश गरी अचेष्ट गराउन लागे। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्ट भएको देखि आफ्नो शरीरबाट शीतज्वर उत्पत्ति गरी सबैलाई चेष्टा गराउन लागे। फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमा जाई लाग्न लागे। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद स्वर गरी सुकेको खरमा आगो लाग्दा झैँ एक क्षणमा काटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी जति पाएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे। वीरभद्रले हर तरहले देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेना मारेका र यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले राता राता आँखा बनाई नागले निश्वास गर्दा झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तो भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमदकी गदा उठाई संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लाग्न लागे। त्योदेखि देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय कल्याण जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुसँग लागि लड्न लागे। त्योदेखि महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगण सहित गई लड्न लागिन्। यस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्छ, त्यस्तै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनालाई 10 दिशामा भगाउन लागिन्। त्योदेखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमदकी गदा प्रहार गर्न लाग्नुभयो। त्यो गदा गयो र वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा पर्नुभयो। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई शङ्खको शब्द गरी प्रहार गर्दा कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। त्योदेखि देवता दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि गर्न लागे। विष्णुले पाञ्चजन्य शङ्ख बजाउनुभयो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीरका कानमा पर्यो र चेष्टा भयो। आफ्ना सेना कोही भूमिमा परेका कोही भाग्न लागेको देखि अत्यन्त क्रोधित भई काल समान त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी वेगले प्रहार गर्दा त्रिशूल छातीमा विष्णुको छातीमा लागि त्रिशूलको वेदना सहन गर्न नसकी नवद्वारद्वारा रगत बगाई रणभूमिमा नारायण लडी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालका सेनामाथि गई कोटी कोटी देवताको नाश गरी वीरभद्र गर्जेको स्वरले देवताहरू त्राई त्राई भनी कराउन लागे। मूर्छा भइरहेका नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा वीरभद्रले गर्जेको शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहलमय शब्द गरी दक्षको सेनामाथि जाई लाग्न लागे। यस्ता तरले बहुत ठुलो संग्राम भयो। कस्तो भयो भनौला भने कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कोही देवताको टुप्पी समातेर पछाडि खड्ग प्रहार गरी मारियो, कसैलाई मुर्कीले हानी मारियो, चतुष्षष्ठी योगिनीले पनि कसैलाई निमोठिकन मारियो, कसैका कोखामा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्रिएर यज्ञमा होमी होमी मार्न लागे। यस्तो गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूको नाश गरेको वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहेका विष्णुको कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौला, सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो सहारा भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रोधी भई भन्छन्, हे विष्णु, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएर केही पनि हुनेवाला छैन। त्यहाँ तिम्रा यस पराक्रम माफिक त्यो चक्र ममाथि प्रहार गर, म पनि देखिहालौँ, मुखले मात्र भनिरहने होइन। यदि वीरभद्रले भनेको सुनि विष्णुले क्रोधले वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्न लाग्नुभयो। त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलय कालको मेघले गर्जमान गरे जस्तो तेज भई आज स्वर गरी कालरुद्ध जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र कालीका शरणमा गई। यस्तो समुद्र मन्थन गर्दा कालकोट विष निस्केथ्यो र महादेवले निलेथे। त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखि आफ्नो मुख बाई दिनाले मुखमा पर्यो र निल्न तयार हुन लागे। त्यो देखि विष्णुले चाँडै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जाँदा हुनुभयो। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्यां व्रतकथायां दक्ष सेनावधो नाम सप्तमोऽध्याय। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। समादरणीय भक्त सज्जन, आजको अध्यायलाई पनि श्रवण गरिसकेका छौँ। सबैले हातमा पुष्प लिनुहोला अनि प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलम्बा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेति।